हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आजको प्रश्न यस प्रकार रहेको छ। If M and N are the midpoints of AB and AC of a triangle ABC whose vertices are A -2, 2, B 2, 4 and C 6, -4, then show that BC is equal to 2mn. सबभन्दा सुरुमा हामीले के गर्ने भने पहिला ट्रायङ्गल बनाउने एउटा है। मैले यहाँ ट्रायङ्गल बनाएँ, यसलाई नेमिङ गरेँ ए बी र सी। ए को कोअर्डिनेट्स भनेको -2, 2 छ, बी को कोअर्डिनेट भनेको 2, 4 छ अनि सी को कोअर्डिनेट कति छ त 6, -4। अब हामीलाई के भन्दैछ भने एम र एन भनेको चाहिँ मिड पोइन्ट हो। के को मिड पोइन्ट हो त? एबी र एसी। एबी को मिड पोइन्ट एम हो। अब एबी को बिचमा मैले यहाँनिर एम भनेर लेखेँ अनि त्यसपछि एसी को मिड पोइन्ट भनेको चाहिँ एन हो। सो यतापट्टि एसी छ भने एसी को मिड पोइन्ट चाहिँ के भयो त हाम्रो एन भयो। ठिक छ। अब हामीले के गर्ने भने सबैभन्दा सुरुमा यो एबी को हेल्पले हामीले एम को कोअर्डिनेट निकाल्नुपर्छ। एम भनेको हाम्रो मिड पोइन्ट हो, एन पनि हाम्रो मिड पोइन्ट हो। सो अब मिड पोइन्ट निकाल्नको लागि हामीले सबभन्दा सुरुमा के गर्ने भने फर एबी भनेर लेख्ने। सो ए को कोअर्डिनेट हाम्रो -2, 2 छ, यसलाई x1 y1 मान्ने अनि बी को कोअर्डिनेट 2, 4 छ, यो भनेको x2, y2 मान्ने। अनि त्यसपछि एम को लागि हामीले एक्स, वाई मान्दा हुन्छ है। सो एमलाई मैले एक्स, वाई मान्दाखेरि चाहिँ एम को कोअर्डिनेट के भयो त यो थाहा छैन हामीलाई। अब यहाँनिर भनेकै छ क्वेसनले यो मिड पोइन्ट हो भनेर, त्यसैले अब हामीले मिड पोइन्ट फर्मुला युज गर्ने। सो मिड पोइन्ट फर्मुला लाउँदाखेरि एक्स को फर्मुला के हो त x1 plus x2 by 2 हो। अब यो एक्स भनेको x1 र x2 भनेको -2 र 2 एड गर्ने, -2 प्लस 2 बाई 2 भनेको 0 बाई 2 भनेको 0 भयो। त्यसै गरी y भनेको के हुन्छ त अब हाम्रो y1 plus y2 by 2 हुन्छ। y1 भनेको y1 र y2 भनेको 2 र 4 हो। सो 2 प्लस 4 बाई 2 गर्दा 6 बाई 2 कति आयो 3। देयरफोर अब हाम्रो m को कोअर्डिनेट कति आयो त m को कोअर्डिनेट भनेको 0, 3 आयो। त्यसै गरी अब हामीले के गर्ने भने फर एसी भनेर लेख्ने अनि ए को कोअर्डिनेट के छ अब हाम्रो ए को कोअर्डिनेट भनेको हाम्रो -2, 2 छ अनि सी को कोअर्डिनेट भनेको 6, -4 छ। अनि यो x1 y1 भयो अनि सी भनेको हाम्रो x2 y2 भयो। अनि एन को कोअर्डिनेटलाई अब हामीले PQ मान्दा हुन्छ है। अब यहाँनिर मैले एन को कोअर्डिनेटलाई PQ मानेको छु। यहाँ पनि अब हामीलाई भनेकै छ यो मिड पोइन्ट हो भनेर, त्यसैले by the mid point formula apply गर्ने। मिड पोइन्ट फर्मुला एप्लाई गर्दाखेरि अब यो P भनेको के हुन्छ त हाम्रो x1 plus x2 by 2 नै हुन्छ है। अनि त्यसपछि x1 plus x2 गर्दाखेरि चाहिँ -2 र 6 हुन्छ भनेको कति आयो त 4 बाई 2 भनेको 2 आयो। अनि क्यू कोअर्डिनेट निकाल्दा पनि के हुन्छ त फर्मुला हाम्रो त्यही y1 plus y2 by 2। हुन चाहिँ यो हाम्रो फर्मुला चाहिँ x को हुन्छ, x को फर्मुला चाहिँ x1 plus x2 by 2 हो, तर यहाँ x भनेकै हाम्रो p हो। यहाँ पनि हाम्रो y को फर्मुला चाहिँ y1 plus y2 by 2 हो, तर यो y भनेको हाम्रो के हो त q हो। ठिक छ। अनि y1 plus y2 गर्दा 2 र -4 भनेको 2 अनि प्लस र माइनस के हुन्छ माइनस हुन्छ, अनि -2 बाई 2 भनेको कति आयो त 1 आयो, सरी -1 आयो। अब क्वेसनले हामीलाई के भनिरहेछ भने क्वेसनले हामीलाई के भन्दैछ भने यो BC र 2mn को BC is equal to 2mn भनेको छ। अब हामीले यहाँनिर BC को डिस्टेन्स निकाल्नुपर्छ है।
बीसीको डिस्टेन्स पनि निकाल्नुपर्छ, एमएनको डिस्टेन्स पनि निकाल्नुपर्छ। अहिले भर्खर मैले यहाँ एनको कोअर्डिनेट निकालेँ। एनको कोअर्डिनेट चाहिँ के रहेछ त? 2, -1 रहेछ। अब हामीले बीको कोअर्डिनेट लेख्दैछु म, 2, 4 छ, सीको कोअर्डिनेट 6 -4 छ, एमको कोअर्डिनेट हामीले 0, 3 निकाल्यौँ, अनि एनको कोअर्डिनेट कति आयो त? 2, -1 आयो। अब हामीले भनेको हामीलाई टु प्रुभ के भनेछ भने BC is equal to 2MN भनेछ है। सबभन्दा सुरुमा अब हामीले BC निकाल्न सक्छौँ है। बीको कोअर्डिनेट हाम्रो के छ? 2, 4, सीको कोअर्डिनेट के छ? 6 -4। अब यसलाई x1 y1 मानौँ, यसलाई x2 y2 मानौँ। अनि बी र सीको कोअर्डिनेट अब यहाँ दिएको छ भने अनि BC निकाल्ने फर्मुला के हुन्छ त? डिस्टेन्स फर्मुला एप्लाई गर्ने, x2 minus x1 whole square plus y2 minus y1 whole square। अनि x2 minus x1 गर्दा 6 minus 2 whole square, x2 minus x1 भनेको सुरुको 6 minus 2 whole square, अनि y2 minus y1 गर्दा -4 -4 whole square गर्ने। यो भनेको 4को होल स्क्वायर भयो, यो भनेको -8को होल स्क्वायर भयो। 4 4 जा 16 अनि 8 -8को स्क्वायर 64, रुट कति आयो? 80 आयो। अब यसलाई ब्रेक गर्ने हो भने 2 2 जा 4 2 जा 8, 2 जा 16, 5 जा 80 हुन्छ। अनि यो दुईटा 2 बाहिर निस्किन्छ, यो दुईटा 2 बाहिर निस्किन्छ, अनि रुटभित्र कति बच्छ त हाम्रो? अनि रुटभित्र हाम्रो कति बच्छ त? 4 √5 बच्छ है। अब त्यसै गरी अब हामीले एमएनको डिस्टेन्स पनि निकाल्नुपर्छ। सो एमएनको डिस्टेन्स हाम्रो कति छ? 0, 3 र 2, -1 छ है। 0 3 2, -1, 0 3 2, -1 छ। अब यसलाई x1 y1 मानौँ, अनि यसलाई अब x2 y2 मानौँ। अब एमएनको डिस्टेन्स भनेको के हुन्छ त? डिस्टेन्स फर्मुला एप्लाई गर्ने, x2 minus x1 whole square y2 minus y1 whole square। अब x2 minus x1 भनेको 2 minus 0 whole square, अनि यता -1 minus 3 whole square, 2को होल स्क्वायर हुन्छ, यहाँ -4को होल स्क्वायर हुन्छ। 2 स्क्वायर 4 भयो, 4को स्क्वायर भनेको 16 भयो, रुट 20। अनि 20लाई ब्रेक गर्दा 2 इन्टु 2 इन्टु 5 लेख्दा हुन्छ। यो 2 बाहिर आयो, बाहिर आएपछि दुईवटा 2 बाहिर आएपछि भित्र रुटमा 5 बच्छ। जब स्क्वायर हुन्छ दुईवटा 2लाई एउटा बाहिर निकाल्दैन, 2 √5 आयो। अब हामीले हाम्रो BC आयो 4 √5, अनि MN कति आयो त? 2 √5। अब BC भनेको कति हो त? 2 इन्टु 2 √5 गर्दा हुन्छ त। सो अब हामीले के लेख्ने भने अथवा LHS लियौँ। LHSमा हाम्रो BC छ, BC भनेको हाम्रो कति आयो त? 4 √5 आएको छ। अनि 4 √5लाई हामीले के गर्न सक्छौँ त? 4 √5लाई 2 इन्टु 2 √5 गर्न सक्छौँ। अनि 2 √5 भनेको त हाम्रो के हो त? MN हो। अनि 2 इन्टु MN लेख्ने, अनि 2 MN लेखेपछि हाम्रो LHS is equal to RHS, LHS is equal to RHS prove हुन्छ है। हामीले यति गरेपछि चाहिँ हाम्रो कम्प्लिट सोल्युसन हुन्छ। Hope you like this video. यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त आजलाई यति नै। See in the next video. Thank you.